नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य नारायण सिंह महतजी, मञ्चमा आसीन साथीहरू, सहभागी युवा साथीहरू, यहाँहरू सबैमा मेरो हार्दिक जय नेपाल। मलाई अत्यन्त खुसी लागेको छ, स्कुल अफ डेमोक्रेसी काठमाडौँले सुदृढ लोकतन्त्रको लागि हाम्रो भूमिका विषय छलफल कार्यक्रम यहाँ राखिएको छ र यो विषयमा सबभन्दा ज्यादा युवा पङ्क्तिले चासो लिन पनि जरुरी छ भन्ने मलाई लाग्छ। अब हामीले सुदृढ लोकतन्त्रमा हाम्रो भूमिका भन्ने विषय छ। अब सुदृढभन्दा पहिला लोकतन्त्र नै के हो, त्यसलाई हामीले राम्रोसित आत्मसात गर्नु पर्यो। अनि त्यो सुदृढ छ छैन भनेर हामीले मापन गर्न सक्छौँ। त्यस हुनाले पहिला लोकतन्त्रकै बारेमा हामी अलिकति कुरा छलफल गरौँ। के हो लोकतन्त्र भने? यद्यपि तपाईँहरू सबै पढे लेखेको विद्यार्थीहरू हुनुहुन्छ, युवा हुनुहुन्छ, अहिले टेक्नोलोजीको जमाना छ, आइटीको जमाना छ, सूचनाको भरमार छ। तर कहिलेकाहीँ सूचना ज्यादा भयो भने पनि त्यसलाई प्रोसेस गर्न गाह्रो हुन्छ, अल्मलिन्छ। त्यसमा पहिलो कुरा त डेमोक्रेसी के हो, लोकतन्त्र के हो, यसलाई हामीले आत्मसात गर्न जरुरी छ, बुझ्न जरुरी छ। डेमोक्रेसी भन्ने बित्तिकै हामी सामान्यतया जनताको शासन, जनता नै सर्वोपरि, जनताको आदेश बिना कसैले पनि म शासक हुँ, म यो गर्छु, म ऊ गर्छु भन्न सक्दैन। त्यसकारण डेमोक्रेसीमा हरेक व्यक्तिको अधिकार सुरक्षित हुन्छ, हरेक व्यक्तिको स्वतन्त्र चिन्तन, उसको सृजना, सम्भावना, क्षमता, योग्यताको भरपुर प्रयोग गरेर अगाडि बढ्ने स्वतन्त्रता सुनिश्चित हुन्छ। जहाँ निषेध हुन्छ, जहाँ एउटा सेन्ट्रल अथोरिटीले हामीले जे भन्छौँ त्यही ठिक हो, त्यही अनुसार तिमीहरू चल्नुपर्छ भनेर निर्देशनात्मक रूपमा जहाँ त्यो शासन पद्धति चल्छ त्यो डेमोक्रेसी होइन। त्यस हुनाले चाहिँ यो लोकतन्त्र भन्नाले व्यक्तिगत स्वतन्त्रता, उसको अभिव्यक्ति गर्ने स्वतन्त्रता, कुनै पनि विषयमा निडर निर्धक्क भएर आफ्नो कुरा राख्ने स्वतन्त्रता, आय आर्जन, पेसा, व्यवसाय, आफ्नो जुन योग्यता क्षमता छ त्यसलाई पूर्ण सदुपयोग गर्ने स्वतन्त्रता जहाँ छ त्यो डेमोक्रेसी। त्यो भन्ने बित्तिकै अब हरेक देश समाजलाई एउटा व्यवस्थापन गर्ने, त्यो अधिकार सुनिश्चित गर्न पनि एउटा सरकारको आवश्यकता पर्छ। कसले सुनिश्चित गर्ने डेमोक्रेसी? हरेकको अधिकार कसले सुरक्षित गर्ने? आधुनिक युगमा त्यो अधिकार सुरक्षित गर्नको लागि जनताद्वारै निर्वाचित एउटा संयन्त्र चाहियो, जसलाई हामीले चाहिँ सरकार भन्छौँ। जनताले चुनेर पठायो भने न त्यसले जनताको अधिकारलाई सुनिश्चित गर्ने विषयमा ऊ गम्भीर हुन्छ। त्यसकारण निर्वाचन पद्धति डेमोक्रेसीको अभिन्न अङ्ग हो। त्यसमा निर्वाचन पद्धति हुनै पर्यो। जनताबाट अनुमोदित भएर जनताको आदेशबाट शासन सञ्चालन गर्ने पद्धति हुनै पर्यो, जहाँ नागरिकहरूले भयरहित भएर आफ्नो चोइस, कसलाई म निर्वाचित गरेर पठाउँछु भन्ने कुरा स्वस्फूर्त रूपमा गर्न पाओ, त्यो त्यहाँ सुनिश्चितता हुनु पर्यो। अब निर्वाचित गरेर पठायो, अब निर्वाचित गरेर पठाएपछि फेरि उसले जे मन लाग्यो त्यही गर्न पाउने हो होइन। विश्वास दिलाए, जनतालाई विश्वास दिलाए, तपाईँहरूको अधिकार सुनिश्चित गर्छु, तपाईँहरूको आवश्यकतामा म साथ रहन्छु, सबै भन्यो। तर त्यो अनुसार काम गर्यो कि गरेन? गरेन भने त्यसलाई चाहिँ पनिस गर्ने अधिकार फेरि जनताको हातमा हुनु पर्यो। त्यो भयो भने मलाई लाग्छ मोटामोटी डेमोक्रेसी त्यो देशमा, त्यो समाजमा छ भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र त्यो डेमोक्रेसी त्यो बेलासम्म सुदृढ हुँदैन। सुदृढ डेमोक्रेसीको कुरा भइरहेका छ। हामीले निर्वाचन पद्धति पनि भयो, हामीले बोल्न पनि पायौँ, लेख्न पनि पायौँ, अभिव्यक्ति स्वतन्त्रता पनि भयो, सबै भयो। तर पनि हामी आम नागरिकहरू सजग भएन, सचेत भएन भने त्यो निर्वाचित भएर गएको प्रतिनिधिहरूले त्यो अधिकारको दुरुपयोग गर्न सक्छ। आफू खुसी गर्न थाल्यो तैपनि हामी बोल्दैनौँ। 5 वर्ष कुरिरहने हो कि हामीले निरन्तर खबरदारी गर्ने, उसले चाहिँ बाटो बिरायो, गलत काम गर्न थाल्यो, जे प्रतिबद्धता उसले चाहिँ जनाएको थियो त्यो गर्न छोड्यो भनेदेखि त्यस बेलामा अब 5 वर्षको लागि निर्वाचित गरेको हो, 5 वर्ष पर्ख्यौँ भनेर पर्खिरहने कि हामीले निरन्तर खबरदारी गर्ने, कुनै गलत निर्णय गर्न थाल्यो भने त्यसको विरुद्धमा निस्किने, त्यसलाई चाहिँ रोक्ने, जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने, ध्यानाकर्षण गराउने, यो काम पनि हामीले चाहिँ सँगसँगै गर्नुपर्छ। र डेमोक्रेसीमा विपक्षी दलको उपस्थिति फेरि अनिवार्य हो। जुन प्रतिस्पर्धा हुन्छ, अब निर्वाचित भएर आयो, निर्वाचित भएर आएको पार्टीले नै आफू खुसी गर्ने फेरि होइन, त्यसको लागि खबरदारी गर्न सधैँ जनता फेरि चाहिँ सडकमा उत्रिरहनु पर्ने, त्यो पनि कठिन काम हो। सबै कुरा छोडेर सरकारले गलत गर्यो, फेरि चाहिँ हरेक पटक चाहिँ सडकमा उत्रिनु पर्ने, त्यो पनि ठिक भएन। त्यसै हुनाले जुन विपक्षी दलको उपस्थिति संसदमा हुन्छ, उसले त्यहाँबाट चाहिँ खबरदारी गरिराख्ने, कुनै गलत काम हुन थाल्यो भने संसदमै त्यो कुराहरू चाहिँ उठाउनु, त्यो कुराहरू चाहिँ सुनिश्चित लोकतन्त्रमा हुनुपर्छ। अब हाम्रो देशको लोकतन्त्र कस्तो छ? हामीले लोकतन्त्र त भनेको छ, संविधान पनि ल्यायौँ, लोकतान्त्रिक संविधान पनि ल्यायौँ, के यो सुदृढ छ भन्दा सुदृढ छैन। त्यस कारण यो सुदृढ गराउने हाम्रो जिम्मेवारी छ। यो फर्मली त डेमोक्रेसी भएको छ, लोकतन्त्र त आएको छ, निर्वाचित गराउन पाइया छ, बोल्न पनि पाइया छ, तर त्यतिले मात्रै लोकतन्त्र सुदृढ हुँदो रहेछ। त्यसको लागि मिडिया सुदृढ हुनु पर्यो, खबरदारी गरिरहनु, उसले निष्पक्ष ढङ्गबाट सरकारले के गरिरहेको, जनताका आवश्यकताहरू के छन्, जनताका पीर मर्काहरू के छन्, जे म्यान्डेट सरकारलाई दिएको छ, संविधानले कानुनले जे निर्दिष्ट गरेको छ, त्यो निर्दिष्ट गरे अनुसार सरकार चलेको छ कि छैन, त्यसको लागि प्रेस फ्रिडम, प्रेसले निष्पक्ष ढङ्गबाट उसले चाहिँ विश्लेषण गर्नु पर्यो, त्यही अनुसार आफ्नो कुराहरू चाहिँ राख्नु पर्यो। अब त्यो चाहिँ प्रेस नै जो सत्तामा छ त्यसकै चाहिँ प्रशंसा गर्ने प्रेस भयो भने फेरि चाहिँ डेमोक्रेसी सुनिश्चित हुँदैन। त्यसै गरी चाहिँ अपोजिसन पार्टी निरन्तर रूपमा त्यहाँ खबरदारी गरिराख्नु पर्यो। कुनै पनि बदमासी भयो, भ्रष्टाचार भयो, कुशासन भयो, तत्काल प्रश्न उठाउनु। यतिले मात्रै डेमोक्रेसी पुरा हुन्छ, सुदृढ हुन्छ? हुँदैन। त्यसको लागि स्वतन्त्र इलेक्सन कमिसन हुनु पर्यो। निर्वाचन गर्ने जुन चाहिँ निकाय छ त्यसले स्वतन्त्रपूर्वक निर्वाचन गरिदिनु पर्यो। त्यस्तै न्यायालय सबभन्दा महत्त्व, स्वतन्त्र रूपमा उसले चाहिँ सरकारले कुनै बदमासी गर्यो, त्यसको विरुद्ध रिट पर्यो, तत्काल त्यसले चाहिँ न्याय निरूपण गर्नु, निष्पक्ष ढङ्गबाट कानुन र संविधानको यथार्थ व्याख्याको आधारमा उसले निर्णय दिनु। त्यो भयो भने अनि यो सुदृढ हुनेतर्फ हामी चाहिँ अगाडि बढ्छौँ। भनेको मतलब के हो भने यो डेमोक्रेसीकै किन आवश्यकता पर्यो भन्दाखेरि, किन पर्यो भने सामान्यतया हामी चाहिँ हरेक व्यक्ति चाहिँ आफ्नो फाइदा हामी हरेकले हेरिराखेका छौँ। सन्त महन्त त धेरै थोरै हुन्छ, महात्मा गान्धी त त्यो युगौँमा एउटा जन्मिन्छ, केही पनि नचाहिने, लोभ लालचा केही पनि नभएको त एकदम थोरै व्यक्ति हुन्छ। त्यसै हुनाले कसैले पनि पावरको दुरुपयोग नगरोस् भन्नको लागि कानुन चाहियो, पुलिस, यो सम्पूर्ण संयन्त्र किन चाहिएको भनेदेखि तिमीले बढी लोभ गर्यौ भने, नियम मिच्यौ भने, अरूको अधिकार हनन गर्यौ भने तिमी माथि कारवाही हुन्छ, तिमीले सजाय पाउँछौ। र त्यो सजाय, त्यो तिमीले दुरुपयोग, अधिकारको दुरुपयोग गर्दा जति तिमीले फाइदा लिन्छु भनेको छौ त्योभन्दा ज्यादा तिमीले सजाय पाउँछौ भन्ने सुनिश्चितता गर्नु। त्यो भएपछि के हुन्छ भने हामीले आफ्ना चाहिँ लोभ, जति पनि हाम्रो आकाङ्क्षाहरू छन् त्यसलाई हामी चाहिँ रोक्छौँ। ओहो, यो गर्न पाए त हुन्थ्यो, इच्छा लागिरहेछ, तर यो नियम तोड्यो भने के हुन्छ, मैले चाहिँ त्योभन्दा ज्यादा पनिसमेन्ट पाउँछु भनेर ऊ चाहिँ आफ्नो त्यो आकाङ्क्षाहरूलाई उसले कन्ट्रोल गर्छ। किनभने हामी चाहिँ normally every human being is a selfish, हामी आफ्नो चाहिँ इनरिचमेन्ट चाहन्छौँ। अब यहाँ पुलिसले नि हेर्दैन, कानुनले नि हेर्दैन भने लाग्यो भने के हुन्छ, के भयो र के गर्छ कसले, त्यो लिइदिइहालौँ न भन्ने हामीलाई लाग्छ कि लाग्दैन? त्यसै हुनाले हामीले आफ्नो प्रपर्टी जोगाउनु पऱ्यो भने हामी कति सजग हुन्छ। हाम्रो गाउँघरमा।